नमस्ते, कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट पत्रकार विकास मञ्च ताप्लेजुङद्वारा तयार पारिएको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुभाष आचार्य, प्रविधिमा हुनुहुन्छ मित्र उदय खुदाङ। विगत लामो समयदेखि पर्यटन प्रवर्धनमा लाग्नुभएका र भविष्यसम्मको दूरदृष्टि राख्ने सीपी भट्टराईसँग कुराकानी गर्दैछौँ। सीपी सर, तपाईँले भिन्तुनाको पैदल मार्ग बनाउने योजना ल्याउनुभयो, ती योजना अनुसारको काम पुरा भएको छैन होला। तपाईँ पनि बिचमै काठमाडौँतिर लाग्नुभयो। तपाईँले सुरु गरेको हुनाले यो क्षेत्रलाई, यो मार्गलाई सीपी मार्ग पनि भन्ने गरेका छन्। हामीले प्रशस्त बाटोमा हिँड्दा सुन्ने गरेका छौँ। पोखरी बनाउनु भयो सँगै रहेको पदमार्ग नजिकै। अहिले सनराइजको प्रचार प्रसार गर्नुपर्छ, पूर्वाधार बनाउनुपर्छ भनेर दौडधुप गरिराख्नु भएको छ ताप्लेजुङ आएर। हामीले पर्यटन विकासका लागि के गर्नु पर्थ्यो, के गर्न सक्यौँ?
धन्यवाद सुभाषजी। खास गरी अब यो त तपाईँले भन्नुभयो सीपी मार्ग, यो के के ठट्यौली भाषा हो होइन। यथार्थमा हामीले जाँदाखेरि चाहिँ यो योजना कुनै पनि काम सुरु गर्दा हाम्रो भनेर सुरु गर्नु पर्यो होइन। हाम्रो योजना भयो भने मात्रै हामी काम सम्पन्न गर्न सक्छौँ। वास्तवमा ताप्लेजुङमा म चाहिँ लामो समयदेखि एउटा होटल व्यवसायी भएको हिसाबले पनि मेरो अनुभव के छ भने सुरुमा यो बजारदेखि माथि बाटो नजाँदाखेरि यहाँ बजारमा जस्तो अब होटल थोरै थिए, भनौँ अलिकति राम्रो होटल भनेको त्यतिखेर बाहिरबाट आउने मान्छेले भन्ने मेरै होटल थियो ताप्लेजुङ गेस्ट हाउस। मान्छेहरू आउने, पाथिबाट आउने मान्छेहरू बजारमा आएर अनिवार्य उहाँहरू बस्नुहुन्थ्यो है। काहीँ पनि होटलहरू खाली रहँदैन थियो, केही पनि खाली रहँदैन थियो। सबै मान्छे एक दिन यहाँ बस्ने, माथि जाने, माथिबाट आएर फेरि बेलुका यहाँ बसेर जाने चलन थियो। तर अहिले यो बाटोको विकाससँगै चाहिँ अब फिदिमबाट आएको मान्छे बेलुका फिदिम नै पुग्ने, बिर्तामोडबाट आएको मान्छे पाथिबारा गएर दर्शन गरेर फेरि उहाँहरू चाहिँ फिदिम इलाम पुगेर बस्ने स्थिति भयो। त्यसले गर्दा यहाँको मान्छेहरूले चाहिँ के पाउने त, यहाँको व्यवसायीहरूलाई चाहिँ त्यो प्राप्त गर्ने भनौँ यहाँको फाइदा चाहिँ त्यति देखिएन। त्यसले गर्दा ताप्लेजुङ बजारमा एक दिन उहाँहरू आउनेलाई चाहिँ यहाँको के कुरा देखाउन सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई राख्न सकिन्छ भन्ने हिसाबले चाहिँ स्थानीय स्तरमा चाहिँ अलिकति पर्यटकीय हिसाबले महत्त्वपूर्ण काम एउटा देखेको चाहिँ हामीले तोक्मे बजार सुकेटार फुटरेल, अघि तपाईँले सूर्योदय भन्नुभयो, यो बाटोलाई चाहिँ डाँडै डाँडा के अरे सूर्योदय पुर्याउने, त्यहाँबाट पर देउरालीसम्म पुर्याउने, देउरालीसम्म पुगेर जस्तो ग्राहकहरू मानव पाथिबाट आउने तीर्थयात्रीहरू चाहिँ त्यहाँबाट माथि सनराइज भ्यू टावर पनि हेर्नुहुन्छ, घुमेर यो डाँडै डाँडाको बाटो पनि आउनुहुन्छ। अनि अर्को यहाँको मुख्य समस्या के हो भने अघि उपमेयरज्यूले पनि भनिसक्नु भएको छ, अब आउने दिनमा नगरी नहुने काम जस्तो अब हामी मिल्के जलजलेमा गुराँस भनेर हामी हिँड्छौँ हेर्ने भनेर प्रचार छ, तर तपाईँ हामी देख्न सक्छौँ यहाँदेखि माथि जाँदाखेरि डाँडैसम्म चाहिँ गुराँसको बिरुवाहरू यति धेरै छ, तर अब त्यो गुराँसहरू चाहिँ सबै मास्ने क्रम छ। हेर्नुहोस् अहिले हामीले रोपेका पनि छौँ थुप्रै, केही गुराँसहरू जाग्दै पनि छन्, तर यो जङ्गल पुरै यसरी मास्दै जाने भने केही पनि हुँदैन। तर यदि यहाँको नगरपालिकाले वडाले एउटा प्रचार गर्नु पर्यो, कानुनी उपचारको कुरा खोज्नु पर्यो, वरिपरिका समुदायले किन यो गुराँस चाहिँ यसरी मासिन्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि यो कुरा गर्न सक्ने हो भने यहाँबाट सुकेटारमाथि अहिले हामीले झुल्के काम भनेको ठाउँसम्म पुग्ने गरी चाहिँ दुईपट्टि गुराँस चाहिँ फुलाएर पुर्याउन सक्यौँ र त्यहाँबाट देउराली पुर्याउन सक्यौँ भने हाम्रो बजारको लागि एउटा ठुलो गहना साबित हुनेछ र यहाँको व्यवसायीहरूको लागि पनि मान्छे हिँडेर आउँदा त्यहाँ जाँदा 1 घन्टा 2 घन्टा जान्छ, बिचबिचमा अरू अरू खालको मन्दिरहरू, अरू खालको पर्यटक स्थलहरू पनि धेरै छन्। फेरि यो डाँडो धेरै रमाइलो छ, हामीले धेरैजना बाहिरदेखि आउने गेस्टहरूलाई हिँडाएका पनि छौँ होइन। यदि यो काम गर्न सकियो भने त्यसमा पनि यहाँ एउटा राम्रो सामुदायिक वन छ, यसलाई चाहिँ राम्ररी व्यवस्थापन गर्न सकियो भने चाहिँ यो सम्भव छ। हेर्नुहोस् यहाँनिर होइन, धेरै पर्यटकहरूलाई यहाँ चाहिँ टिकाउन सकिन्छ, राख्न सकिन्छ। हेर्नुहोस्
सीपी सर, खासमा अब पर्यटकका लागि पूर्वाधार पर्यटकीय स्थलहरू निर्माण गर्नु आवश्यकीय छ। ताप्लेजुङ भर्खरै पर्यटन क्षेत्रमा पाइलो सार्दै गरेको जिल्ला हो। खासमा पर्यटनका लागि पूर्वाधार प्राथमिकता हो कि पर्यटकीय स्थल?
पर्यटकीय स्थल नै यसकै विकास गर्नुपर्छ, पर्यटकीय स्थलहरूको चाहिँ व्यवस्थित विकास गर्नुपर्छ यहाँ।
थोरै म सीपी सरलाई केही कुरा राख्न चाहन्छु।
पर्यटकीय विकासका लागि आफूले के गर्ने, राज्यबाट के अपेक्षा गर्ने सिपी सर?
पर्यटकीय विकासको लागि हरेकको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा होटल व्यवसायीको हुन्छ, ट्याक्सी व्यवसायीको हुन्छ, होइन? पर्यटकहरूसँग गर्ने व्यवहारको सन्दर्भमा, यहाँको अवस्थाको बारेमा जानकारी गराउने सन्दर्भमा र अब राज्यको त एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी त घचघच्याउने मात्रै हौँ, होइन? जस्तै अघि कुरा आयो, यो ट्रेललाई चाहिँ व्यवस्थित ढङ्गले यहाँको जे होस् जुन एउटा वातावरणीय हिसाबले गुराँसदेखि अरू कुरालाई व्यवस्थित गर्नका लागि चाहिँ यहाँबाट माथिसम्मको बाटोहरू बनाउनेसँगै यसको संरक्षणको कुरा गर्नुपर्छ र यो स्थानको चाहिँ व्यापकभन्दा व्यापक प्रचार प्रसार गर्नुपर्छ। यहीँ नजिकै हाम्रो छेउमै राम्रो पर्यटकीय स्थलहरू छ, तर त्यसलाई हामीले चिनाउन सकेका छैनौँ। भनौँ न, यो झुल्के घाम भनेर सुरुमा हामीले त्यो हेर्ने बनाउँ ठाउँ भनेर हामीले यसो विचार गऱ्यौँ। विचार गरेर हाम्रो मेयर साहबहरूसँग सबैजनासँग हामी गएर छलफल गऱ्यौँ। त्योचोटि उहाँहरूले 10 लाख रुपियाँ हाल्नुभयो। अहिले माननीय पर्यटन मन्त्री योगेश भट्टराईज्यूबाट फेरि त्यसमा चाहिँ 10 लाख रुपियाँ थप्नुभयो र अहिले यसो हेर्दा अस्ति मलाई धेरै खुसी लाग्यो। यो ठाडो बाटो जाँदा पनि झन्डै त्यो म झरेको दिन 100 जनाभन्दा बढी मान्छे यहाँ हिँडिरहेको अवस्था देखेँ मैले त्यो बाटोमा। त्यो नै एउटा हाम्रो सफलता हो, त्यो नै हामी सबैको आफ्नो हाम्रो योजना हो भन्ने हुन्छ। र झुल्के घाममा हामी त्यो राति बिहान 5 बजे पुग्दाखेरि 60-70 जना मान्छे चाहिँ माथि डाँडामा पुगेर झुल्के घाम हेरौँ भनेर गइरहेको अवस्था देखियो। इलामदेखि बाहिरदेखिको मान्छेहरू पनि त्यहाँ चाहिँ कस्तो रहेछ ताप्लेजुङको हेरौँ भनेर गएको देखियो। त्यो कुरालाई विकास गर्नु पर्यो एउटा कुरा त्यसको। अनि अब सँगै अर्को चाहिँ अहिले हाम्रो 8वटा क्याम्प चाहिँ ध्वस्त भएका छन् ताप्लेजुङमा। यहाँबाट कन्चनजङ्घा बेस क्याम्प गएर घुमेर आउँदा 8वटा क्याम्प ध्वस्त भएका छन्। अब यहाँ हाम्रो जनप्रतिनिधि उपमेयरजी हुनुहुन्छ, यहाँबाट तपाईँ के अरे पर फोरुम्बु, परतिर लिङ्खिम, परतिर छिरुवा, तापेथोक, यता कुन्जारीतिर भनौँ सिकेजापट्टि जाँदाखेरि फाखोला, काँडे भन्ज्याङ, मामाङखेको क्याम्पहरू ध्वस्त भएका छन्। अब हिजो पर्यटकहरू विदेशीहरू आउँदाखेरि हरेक ठाउँमा त्यहाँ एक दिन बस्दै जाने, त्यहाँको भनौँ पर्यटन व्यवसायहरू, होटल व्यवसायहरू, त्यहाँको स्थानीयवासीले जुन फाइदा लिन्थे, अहिले अब सिधै एउटा गाडीले लगेर माथिल्लो छेउमा पुर्याइदिन्छ, उहाँहरूले लिनुहुन्न। अब फेरि अर्को कुरा के छ भने पहिलादेखिको पर्यटकहरू आजभन्दा 20 वर्ष अघि आएको पर्यटक फेरि एकचोटि यो बाटो हिँड्न चाहन्छ। अब त्यो बाटोलाई कसरी व्यवस्थित गर्ने त? अहिलेको मोटर बाटोभन्दा छुट्टै त्यसलाई कसरी बनाउने हो? त्यहाँको क्याम्प साइटलाई कसरी व्यवस्थित गर्ने? पानी होला, सरसफाइ होला, क्याम्प साइटको व्यवस्थापन होला। अघि सुरक्षाको कुरा आयो, हामीले भेटेका छौँ धेरैचोटि चोरी हुने, मान्छेहरूलाई लुट्ने पिट्ने यस्तो खालको घटनाहरू पनि छन्। अब त्यो कुरालाई कसरी व्यवस्थित गर्ने त? जस्तो 16वटा क्याम्पको मान्छेहरूसँग छलफल गरेर यी ध्वस्त भएका क्याम्प अब बाटो जाँदै जाँदै गएर चाहिँ सिधै गाडीले नै मात्रै लाने हो भने हाम्रो स्थिति के हुन्छ होइन? बजारमा हाम्रो मुख्य अहिलेको चुनौती भनेको ताप्लेजुङ बजारमा एक दिन कसरी मान्छेहरूलाई टिकाउन सकिन्छ। यहाँ सबै हिसाब गर्ने हो भने अरबौँको लागतमा होटल सबैतिर गर्दाखेरि त्यति भइसक्यो होला माथि यहाँ सुकेटारदेखि बजारसम्ममा। यो लगानीलाई हामीले बचाउनको लागि कसरी एक दिन चाहिँ यहाँ पर्यटकहरूलाई टिकाउन सकिन्छ त्यो खालको योजना बनाउनु पर्यो। जस्तो अघि कुरा आयो, हामीले गुराँसमा जस्तो धेरैचोटि भन्यौँ, हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, यसको संरक्षणको लागि चाहिँ अब प्रश्न जस्तो हाम्रो उपमेयरज्यू यहीँ हुनुहुन्छ, अब 2 वर्ष छ कार्यकाल यहाँहरूको, यो विषयमा सोच्ने कि नसोच्ने, खालि कहाँ जस्तो तिनजुरे मिल्केमा भनेर मात्रै हुँदैन। यहीँ छ गुराँस, यहाँदेखि उँभो गएर हेर्नुपर्छ। लाखौँ बिरुवाहरू छन्, सानो सानो हुर्किरहेछन्, तर तिनीहरूलाई मास्ने काम भएको छ, त्यसलाई हुर्काउने काम भएको छैन। यस्तो कुरालाई व्यवस्थित गर्नु पर्यो। र मन्दिरदेखि लिएर आउने बाटोहरूमा हाम्रो प्राकृतिक स्रोत साधन जुन छ, भनौँ न एउटा राम्रो सतुवा खेतीको फार्म चाहिँ बाटोमा देखाउन सक्यो भने सबै मान्छे त्यतातिर आकर्षण हुन्छन् नि। हाम्रो ठाउँमा चिया खेती होला, अर्को के गर्दाखेरि उनीहरूलाई आकर्षण गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा हाइड्रो पावर भनौँ न, हाइड्रो टुरिज्म भनेर पनि यहाँ विकास गर्न सक्ने अवस्था छ। त्यो खालि जस्तो बाहिरदेखि विद्यार्थीहरू आएर अध्ययन गर्ने वातावरण पनि बनाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ राज्यले के गर्न सकिन्छ भनेर राज्य स्थानीय निकायले चाहिँ धेरै सोच्नु पर्यो र काम गर्ने वातावरण चाहिँ बनाउनु पर्यो।